निर्वाचन 2079 को तयारीको रूपमा ललितपुर जिल्लामा 6वटा स्थानीय निकायहरू रहेको, जसमा 3वटा गाउँपालिका र 3वटा एउटा महानगरपालिका र 2वटा नगरपालिका रहेका छन्, जसमा कुल मतदाता सङ्ख्या हामीले 2,43,884 जुन मतदाताहरू छन्, ती मतदाताहरूले स्वतन्त्रपूर्वक आफ्नो मताधिकार निर्भयपूर्ण वातावरणमा प्रयोग गर्न पाउन् भनेर हामीले सुरक्षा योजना र त्यो अनुसारको कार्यान्वयनको चरणमा रहेका छौँ। निर्वाचन विशेष सुरक्षा योजना केन्द्रबाट पारित भएर त्यो गाइडलाइनको रूपमा हामीलाई प्राप्त भएको छ। त्यो गाइडलाइनको आधारमा स्थानीय निर्वाचन एकीकृत सुरक्षा योजना 2079 हामीले तयार गरेका छौँ, जस अन्तर्गत रहेर यस जिल्लामा खटिने सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानले के कस्ता भूमिका निर्वाह गर्नुपर्छ भन्ने सबै हाम्रो तयारी पुरा भएको छ र त्यो योजना हामीले पास गरेका छौँ। र नेपाल प्रहरीको तर्फबाट हामीले सम्पूर्ण यो जिल्लामा रहेका मतदान केन्द्रहरूलाई स्थलगत रूपमा अवलोकन गर्ने, त्यहाँको सुरक्षा अवस्था बारेमा मूल्याङ्कन गर्ने कार्यहरू सम्पन्न गरिसकेका छौँ। त्यसैगरी हामीले म्यादी प्रहरीको नियुक्ति गरेर तिनीहरूको तालिम हामीले सञ्चालन गरिरहेका छौँ म्यादी प्रहरी खटाउनको लागि। र निर्वाचनको सबैले आचार संहिता निर्वाचन आयोगले जारी गरिसकेपछि ती आचार संहिताको सुरक्षा निकायमा लागू हुने आचार संहिता पालना गर्ने र निर्वाचन आचार संहिताको लागि कार्यान्वयनको लागि निर्वाचन आयोग निर्वाचन कार्यालयबाट अनुरोध भई आएमा त्यो कार्यान्वयन गर्नलाई आवश्यक कारवाही गर्ने कामहरू पनि हामीले अगाडि गरेका छौँ। र निर्वाचनको लागि हामीले यस जिल्लामा रहेका कुल 131वटा मतदान स्थल रहेका छन् र जसमा 288वटा मतदान केन्द्रहरू रहेका छन्। 131वटा स्थललाई हामीले सुरक्षाको दृष्टिकोणले संवेदनशील भनेर 50वटा मतदान केन्द्रलाई वर्गीकरण गरेका छौँ भने बाँकी 81वटा जुन मतदान स्थलहरू छन् ती स्थललाई सामान्य रूपमा हामीले वर्गीकरण गरेर सो अनुरूपको योजना बनाएर हामीले त्यसमा परिचालन हुने प्रहरी जनशक्ति, म्यादी प्रहरी र हाम्रो टोटल सुरक्षा निकायहरूको कसरी कसरी परिचालन हुने भन्ने हामीले योजना तयार गरेर हामी कार्यान्वयनको चरणमा छौँ। मतदान स्थलहरूको अवस्था प्रायःजसो राम्रो अवस्थामा छ र केही मतदान स्थलहरूमा अहिलेको अवस्था अलिकति भौगोलिक दृष्टिकोणले भनौँ अलिकति चाहिँ फरक, पहिलाभन्दा फरक अवस्था, जस्तो चाहिँ कुनै ठाउँमा मतदान केन्द्रमा भवन, कुनै सरकारी कार्यालयको भवन निर्माण हुनु या नगरपालिकाले आफ्नो वडा कार्यालयहरू निर्माण गर्नु, त्यस्तो भएको कारणले अलिकति स्थल जुन मतदान केन्द्र छ त्योमा अलिकति अभाव हो कि भन्ने किसिमले कुरा भएको हुनाले त्यसमा पनि हामी छलफलमा छौँ। त्यो मतदान स्थललाई के गर्ने भन्ने विषयमा यो चाहिँ छलफलमा रहेको छ र त्यसमा चाहिँ निर्वाचन कार्यालयले आवश्यक प्रक्रिया अगाडि बढाउने चरण कार्यक्रम छ। उसले चाहिँ आफ्नो आवश्यक प्रक्रिया अगाडि बढाउँछ, उसलाई के गर्ने भन्ने विषयमा, त्यसलाई कसरी म्यानेज गर्ने त्यो मतदान स्थललाई भन्ने कुराहरू पनि हामीले निर्वाचन कार्यालय मार्फत हामीले कामहरू गरिरहेका छौँ। यसको तयारीमा हामीले प्रत्येक गाउँपालिकामा 2वटा मोबाइल, एउटा स्ट्राइकिङ अनि रिजर्भ गरेर परिचालन हुन्छ र मतदान केन्द्रहरूमा पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी परिचालन हुन्छ भने त्यसलाई सपोर्टिभ रूपमा दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाको परिचालन हुन्छ र हामीले त्यसअनुसार परिचालन गरेका छौँ। र अहिले नै हामीले सुरक्षा अवस्था हामीले एक्सेस गर्दै जान्छौँ र कतिको सुरक्षा चुनौती बढ्छ, निर्वाचन हुने अवधिसम्म कतिको सुरक्षा चुनौती बढ्छ र त्यो अनुसारको प्रहरी परिचालन हुन्छ। अहिले नै को अवस्थामा ठ्याक्कै यति नेपाल प्रहरी या यति सशस्त्र प्रहरी परिचालन हुन्छ भनेर हामीले क्यालकुलेसन त गर्न सक्दैनौँ अहिलेको अवस्थामा, तर अवस्था कुन अवस्थाले के रूप लिँदै आउँछ त्यो अनुसारको परिचालन हुन्छ। र हामीले जेनरली भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी पनि परिचालन हुन्छ, सेना पनि ब्याकको रूपमा तेस्रो लेयरमा सेना पनि परिचालन हुन्छ र नेपाल प्रहरी पनि परिचालन हुन्छ।
नेपाल प्रहरीको मोबाइल पनि परिचालन हुन्छ, स्ट्राइकिङ पनि परिचालन हुन्छ। यस किसिमले हाम्रो योजना बनेको छ र त्यस अवस्थासम्म पुग्दाखेरि अब भोलि अवस्था डिटरेन्ट हुँदै गयो भनेपछि त्यसमा हेभी परिचालन गर्नुपर्ने अवस्था हुन्छ र नर्मल हुँदै गयो भनेपछि त्यस अनुसारको परिचालन हुने हुनाले अहिले ठ्याक्कै सङ्ख्या चाहिँ हामीले खुलाउन सक्दैनौँ। सङ्ख्या चाहिँ आवश्यकता अनुसार परिचालन हुन्छ र हामीले मतदातालाई पूर्ण रूपमा सुरक्षित र भयरहित वातावरणमा मतदान गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ। आर्मी परिचालन भनेको, नेपाली सेनाको परिचालन भनेको अहिलेको अवस्थामा नर्मल अवस्थामा हामीले सेना भनेको तेस्रो लेयरमा चाहिँ एकदम रिजर्भ फोर्सको रूपमा बस्ने हो। पहिलो लेयरमा प्रहरी नै परिचालन हुन्छ। प्रहरी परिचालन हुनेलाई उनीहरूको तयारीको रूपमा रहेको छ। भोलि आवश्यकता पऱ्यो भने त्यही अघि पनि तपाईँले प्रश्न गर्नुभयो कति परिचालन हुन्छ भनेपछि अवस्था के हुन्छ, सेना चाहिँ फिल्डमा खटिनुपर्ने अवस्था आउँछ आउँदैन, या सेनाले चाहिँ कति अगाडि फ्रन्टसम्म खटिनुपर्ने अवस्था आउँछ, त्यो सुरक्षाको चुनौतीको आधारमा अगाडि बढ्ने हो। उहाँहरूको चाहिँ नेपाली सेना अहिले सुरुमै चाहिँ गएर चाहिँ प्रत्येक चाहिँ बुथमा बस्ने किसिमको परिचालन होइन अहिलेको अवस्थामा। अहिलेको अवस्थामा उहाँ तेस्रो लेयरमा चाहिँ खटिने हो। तेस्रो लेयरमा खटिने भनेको रिजर्भ फोर्सको रूपमा खटिने हो। उहाँहरूको परिचालनको आवश्यकता पर्छ पर्दैन भने अवस्था अनुसार अगाडि बढ्ने कुरा हो। मतगणना स्थललाई हामीले अवलोकन गरिसकेका छौँ। छवटै पालिकामा कहाँ मतदान गर्ने भनेर हामीले हेरेका छौँ, चाहे गाउँपालिका होस्, महानगरपालिका, नगरपालिकामा। त्यो ठाउँमा हामीले निर्वाचन आयोगले नै त्यो स्थानमा सिसी क्यामेरा राखेर सेन्ट्रली अनुगमन गर्ने किसिमको व्यवस्था मिलाउने भनेर निर्वाचन आयोगले निर्णय गरिसकेर पठाएको अवस्था पनि छ। त्यसको साथै हामीले त्यो ठाउँमा निश्चित दूरीमा प्रतिनिधिहरू बस्ने, मत काउन्ट गर्ने आधिकारिक व्यक्तिहरू र मतदान अधिकृत जो निर्वाचन अधिकृत हुनुहुन्छ उहाँ निर्वाचन अधिकृतहरू बस्ने र त्यस बिचमा चाहिँ सुरक्षाकर्मीहरू बसेर बिचमा सुरक्षाकर्मीहरू बसेर गर्ने मतगणना गर्ने व्यवस्था हाम्रो योजना छ र सो अनुरूपको तयारी हामीले गरिरहेका छौँ। त्यसकारणले मतगणनामा वा मतदान गर्नमा कुनै किसिमको धाँधली नहुने वातावरण, स्वतन्त्र धाँधली रहित वातावरणमा सबैले मतदान गर्ने, मतगणना हुने र जनताले आफ्नो जनप्रतिनिधि चुन्न पाउने अवस्था सिर्जना गर्न हामी प्रतिबद्ध छौँ। अब सिसी क्यामेरा मोनिटरिङको हुन्छ र कन्ट्रोल रुम हाम्रो त्यहीँ नै बस्छ। प्रत्येक पालिकामा एउटा एउटा कन्ट्रोल रुम बस्छ र त्यो कन्ट्रोल रुमबाट सुरक्षा निकायका अधिकृत स्तरको मान्छेहरू बसेर सबै मोनिटरिङ गर्ने कामहरू गरिन्छ। यो गाउँपालिका नै हामीले संवेदनशील भनेर राखेका छैनौँ। हामीले मतदान केन्द्रहरू, मतदान स्थलहरू संवेदनशील बनाएका छौँ। ती मतदान स्थलहरू गाउँपालिकामा नभएर नगरपालिकामा पनि रहेका छन्, होइन? त्यस कारणले त्यो संवेदनशील हुनुपर्ने के कारण हो त भनेर भन्दाखेरि संवेदनशील हुनुपर्ने अवस्था त्यहाँको भौगोलिक अवस्था एउटा हुनसक्छ, एउटा हो। हामीले विभिन्न मापदण्डहरू तयार गरेका छौँ, जस्तो भौगोलिक अवस्था के छ, त्यहाँको राजनीतिक द्वन्द्व कस्तो छ, त्यहाँ त्यो मतदान स्थलमा प्रभाव कुन दलको छ, अनि निर्वाचनलाई बिथोल्न खोज्ने तत्त्वहरू कति छन्, ती तत्त्वहरू चाहिँ कुनै पार्टीगत रूपमा आबद्ध भएका व्यक्तिहरू पनि छन् कि या चाहिँ त्यहाँका चाहिँ स्थानीय रूपमा चाहिँ झडप गर्ने खालका व्यक्तिहरू मात्रै छन् कि होइन, कुनै चाहिँ त्यसो आफ्नो प्रभावमा ल्याउनलाई मनी एन्ड मसल्सको पावर देखाउने कतिको अवस्था रहन्छ। ती अवस्था सबैलाई विश्लेषण गरेर हामीले संवेदनशील र सामान्य अवस्थामा हामीले वर्गीकरण गरेका हौँ। कुनै पालिकालाई नै हामीले संवेदनशील भनेर भनेका छैनौँ, केही मतदान स्थलहरूलाई हामीले संवेदनशील भनेर भनेका छौँ र ती अवस्था एक्सेस यी आधारमा एक्सेस गरेर ती ठाउँमा हामीले विशेष ध्यान केन्द्रित गरेर सूचना सङ्कलन गर्नेदेखि लिएर प्रहरी जनशक्ति परिचालन गर्नेसम्मका हामीले चाहिँ तयारी गरेका छौँ। त्यसरी ठ्याक्कै त मैले अहिले लिस्टै गर्दाखेरि पनि चाहिँ त्यो सहज नहोला, त्यो सुरक्षाको कुरो पनि हो, गोपनीयताको कुरो पनि हो, होइन? त्यो हामीले सुरक्षा निकायले संवेदनशील भनेर भनेका छौँ। त्यो संवेदनशीलताको अवस्था पनि भोलि त्यो अति संवेदनशीलमा पनि जान सक्छ, होइन? सुरक्षा चुनौतीहरू बढ्दै गयो भने र भोलि सामान्यीकरण हुँदै गयो भने सामान्यमा पनि पर्न सक्छ। त्यो अहिलेको अवस्थामा हामीले एक्सेस गरेका कुराहरू, मूल्याङ्कन गरेका कुराहरू हुन्। त्यसले गर्दाखेरि अहिले यो नै संवेदनशील, अति संवेदनशील भनेर हामीले स्पष्ट भन्नुभन्दा पनि त्यो अवस्था हेरेर त्यो अति संवेदनशीलमा जाने, संवेदनशीलमा बस्ने वा सामान्यमा बस्ने त्यो वर्गीकरण हुँदै जान्छ। हामी त्यो सुरक्षा निकायहरू चौबिसै घन्टा हामी कमान्ड पोस्टमा बसिरहेको हुन्छौँ, हामीले मूल्याङ्कन गर्छौँ, परिचय परिचालन गर्ने कामहरू गर्छौँ, त्यही अनुसार त्यो हुँदै जाने विषय हो। दबाब त छैन भन्दा पनि हुन्छ, हामीले कुनै किसिमको दबाब झेल्नु परेको छैन अहिलेसम्म।
यो राजधानी नजिकको जिल्ला र काठमाडौँ उपत्यकाभित्रको जिल्ला भएको कारणले पनि सबै अहिले फेरि नागरिकहरू पनि सचेत छन्, सोसल मिडिया पनि सचेत छ, त्यसमा पनि पत्रकारदेखि लिएर सबै मान्छेहरू सचेत हुनुहुन्छ। कुनै पनि किसिमको कसैले कुनै काम गर्यो भने तत्काल त्यसलाई चाहिँ त्यसको रियाक्सन आउने हुनाले पनि त्यसमा कुनै किसिमको दबाब होला र हामीलाई चाहिँ दबाबमा परेको होला प्रहरी प्रशासन भन्ने अवस्था छैन। हामीले कुनै किसिमको दबाब झेल्नु परेको छैन। हामी स्वतन्त्रपूर्वक सुरक्षा प्रत्येक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न पाउँछ, त्यो पनि भयरहित स्वतन्त्र वातावरणमा उसले मताधिकार प्रयोग गर्छ र मताधिकार प्रयोग गरेर आफ्नो जनप्रतिनिधि चुन्ने अधिकार उसलाई रहन्छ। त्यो अधिकार हामी दिलाउन हामी प्रतिबद्ध छौँ। कसैको हामीलाई दबाब रहने अवस्था छैन।